घरमा छोराले मलाई पार्नु भएको, मैले यति बिचा गर्नु पाइनँ भने मलाई धोका दियो अरू।
त्यसपछि यहाँ छ।
फोन गर्नु पर्यो।
त्यो मान्छेले टिप्न छ र कपार्न।
लौ लौ खानु राखौँला छोरीलाई पाकेको भरे टिपौँला फेरि छोरीलाई पठाइदिनु यही भरि भ्याइदिनु
कति धेरै हुन्।
गएको हुनु। हजुर कोही त त्यही हुनुहुन्छ नि, कहाँ आउनु होला?
हजुर।
मजेनले कहाँ हुनुहुन्छ हजुर?
ए उहाँ त बुटोल गएको 7-8 वर्ष भयो।
मजेन गएको। ए
मजिललाई पठाउनु खोजेँ नि।
होइन, सबै काम गऱ्यौँ, सबै सँगै काम गरेको आउँछ दिदीबहिनी, अब
तपाईँको
तल माथि नि
के गर्नु?
मजिन फुवाईको
उहाँबाट भयो।
भुल्नु अरे अरे उसकी आमाको
खस्नु होला फेरि पत्रक तल।
अधिकृतको नम्बर कति अरे?
तल खस्नु होला।
विनोदको नम्बर मात्रै छ भने त।
यसो जाऊ।
आउन्न कि त्यो त। रातो रातो अन्त।
पक्का किन नपकाउनु म त पक्का पकाएको।
काँचा नटिपौँला, रञ्जन चाहिँ छोरीलाई पठाउनु।
विनोद हाकिमको नम्बर कति अरे?
कसको?
वर्ष सकियो।
पाकेका रञ्जन काँचा काँचा नटिपौँला,
अहिलेको
एउटै हो कि नम्बर त?
पाकेको टिप्नु होला, काँचा नटिप्नु होला। फेरि
खस्नु होला तल।
पानी आयो।
पानी आयो त कहाँ गरौँ, चिसो बुटु हुन्छ।
चाँटीमा प्लास्टिक हाल। खाने काम अहिले बसेर प्लास्टिक टिपाएको।
ल मैले त धोती बाइक आउँछ नि त, आउन भन्छु हिँडेर आउँछु, फोन गर्ने पनि आयो
टिपाउँला।
तिमी केटाले नआएर हो कि
है।
फुर्सद नभएर हो कि अब?
हजुर लौ लौ ल चेकिनु भयो, मलाई चेकिनु भयो भन्यो। उहाँको राईलाई पनि पुऱ्याइदिनु होला, दुई चारवटा फल अब भएको उहाँ त खाइयो, मैले खाएँ। हजुरहरूले पनि सबले त्यही भएर सबैले सघाउनु मान्छ त मान्छे त भनिदिनु, मैले मेसो पाइनँ फेरि।
हेलो दाइ।
त्यही भएर नाम नचिनेर उहाँले त भन्नुभएको,
त्यो जाऊ त एउटा क्यामेरा पक्का पक्का त्यो जुम गरेर
ल ल।
वडा अध्यक्षले त भन्नुभएको, मैले मेसो पाइनँ र नाम चिनिनँ, मेसो पाइनँ।
आम्मा।
हाकिमको नम्बर कति अरे?
अलि भर्खर दिन आएर अलि दिन
भर्खर चाहियो अरे यो।
तल खै
हाकिमलाई फोन गर्नु पर्यो। गोर्खालाई त क्या गोर्खाले गरियो
हजुर
क्या गोर्खालाई गरियो।
उसलाई के भएर सोह्र गर्नु त के
कोही नसोडा मेयर हो वडा अध्यक्ष त।
काँचा नटिपौँ र पाके पाकेको छ, काँचै राखौँ।
सर कहाँ हो?
सबै पाक्यो नि।
कहाँ हो तम्गा सर? त्यो तेरि यो आउँदो जाला यार।
अरू भुत्तुकै गरेको सबै दुई दिनको ओरिजिनल झारो यो छाँटी गाउनुहुन्छ। ओरिजिनल छाँटेर राखेर पार्टीभरि कुनीभरि दुई तिन पोका झारिदियो।
खुब खाओ केटा, खुब खाओ, खुब खाओ,
आ पेट ढाडिसक्यो।
पेट छैन होला,
जाऊ एउटा क्यामेरा बाहिर
खुब खाओ।
काँचा भने राखौँला न टिप्नु होला न हुन्छ नि।
तब किसीको त
पाके पाकेको फेरि छोरीलाई पठाउने,
पाके भरिका दिपाउ केटा।
पाकेको टिप्नु होला, काँचा नटिप्नु होला।
थाहा पाएन बुढो बढेको।
छोरीलाई पठाउने फेरि दुई चार दिन यहाँ मकै खाने फेरि त्यो झार बगेर
काँचा त एउटा पनि छैन नि, सब भ्याइएछन्।
त्यही पनि दुई चारवटा अलिअलि गरेर पठाउँला नि छोरीलाई।
दिदीलाई बोलाउनु पर्यो होला।
ल पक्कै पाइयो आमा भनेर गएको उहाँ पनि हुन्न।
बेसी नि पाएको त म खाएँ किन।
पाकेको त क्यामेरा
पेट ढाड्यो यार।
मकै खानु नसक्ने।
खस्नुहुन्न दाइ त, खस्नुहुन्न, खस्नुहुन्न के हत्तेरी। कस्तो कस्तो बुटा चढ्नुहुन्छ, कस्तो कस्तो बुटा चढ्नुहुन्छ दाइ।
मलाई मरिजान्न त ढोका बुझिन्छ, ख्याल गर है। म त बोलेको बुढा चलिन्छ नै कच्चो हुन्छ साले।
हुन्न,
तेरि भए भिडियो बनाइदियो नाटक साले।
आएपछि
मजाले बसेर टिप्नु हवा टुप्पा।
मलाई नल्याएको र पठाएर फर्कौँ।
होइन त तेर्सो हो कि आयो ठाडोमा केही हुन्न।
भयो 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 भयो
होइन, यहाँ त राम्रो थियो।
के हुने, ठुलै छ पेदा, ठुलै छ।
तिमी हाँगा गरिआएको बुढो
त्यत्रो टिपे त कागज भराएर आउनु होला, त्यो कागज भराएर आउनु। त्यहीँ बसेर इन्ट्रो बोल्नुहुन्छ र।
पत्राक्कबाट तल त्यस्तो।
फर्कम फर्कम राजा त्यहाँ त फर्कम। भो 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 भो।
हजुर
ल हेर्नुहोस् कि बुढो भएर भन्दाखेरि बुढो यहाँ हेर।
लोट्नुहुन्न आमा, लोट्नुहुन्न।
यता हेर्नुहोस् यहाँ, यता यता मलाई यीको यहाँ फुटेर गएको छ को, फुट्यो छ को यहाँ त पनि।
हजुर ए अँ हेत्तेरी फुटे चाहिँ।
यीको फुट्यो छ भाँचिनलाई यति मुलो राखेर
यो त हरामी दिपक त
है।
हजुर
तेर्सो आएको हो कि त लडे भएको नि।
सानो भयो भने त्यसो गयो
पलम भए त्यहीँ खानु
कति धेरै खाँदा
ठुल्ठुला आइछ।
त्यो मान्छेले टिप्न छ र कपार्न
लो खानु
बिहे गर्दा भने
कस्तो बेजो छ र
के भएको छ मलाई
पेट ढाडिसक्यो। कति खानु के कति।
कुन खसलले
मलाई तर मलाई छोरा धर्मको छोराले मलाई पार्नु भएको, मैले यति जुत्ता गर्नु पाएँ भने मलाई धोका थियो। अरू
त्यसपछि यहाँ छ
ऊ त्यहाँ हेर्नु, त्यहाँ कति धेरै छन्। हो त्यहाँ हाँसिम घाँस मान्छे।
लक्ष्य दाइले बेमान गरे।
घरका मान्छे हुनुहुन्छ, पर पर नराम्रो है, पर पर नराम्रो भरका मान्छे हुन्छ।
हजुर
आगो परङ्ग जान मलाई नजान्थ्यो
म झरेँ केटा हात्ती आइदिएको सुरज म झरेँ, मलाई त डर लाग्यो।
टोटा।
पर पर नराम्रो है। बुढो भयो बुढो सुकेर घाँस दाउरे घाँस थियो सबै। कोही आइकल फल्न स्याहार्दै स्याहार्छ भने अहिले जाँदै कहिले थियो
वा त काला भएका त म खाइदिएँ भने
यसो आइसु न, टप्प टिपी गरम थिएन हानेको तैँले क्यामेरा ल्याएर।
है। यति
So hey guys, welcome back to my channel. I hope सबजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु भन्नुपर्छ होइन। आज चाहिँ मुस्कोट कोट दरबार आएको के, यस्तो बिन्दास छ, रमाइलो छ होइन ठाउँ चाहिँ। खासमा चाहिँ यता तल चाहिँ आमालाई के अरे पलम खान बोलाउनु भएको थियो, अनि फेरि आएको यसो बस्दिउँ न त भनेर आएको। यस्तो दामी छ आजको मौसम चाहिँ होइन। भर्खरै पानी आएर बिदा भयो, यस्तो दामी देखियो अनि आम्मामा यहाँ माथि हेर्नु नि यस्तो दामी देखिन्छ यहाँबाट। वाह सो नाइस, यस्तो दामी छ कि यो चाहिँ बिन्दास।
अरू त मैले खाइछु तिमी पालपल्ट यसो चाखौँला भनेर हो कि होइन?
त्यही त, कोही मान्छे त यिनीहरूलाई देख्नै नपाए हुन्थ्यो, यिनीहरूलाई दिनै नपाए हुन्थ्यो भन्छन्। तपाईँलाई त हेर्नु त दिनरातमा फोन गरेर हैरान पार्नु रहेछ।
मेरा बा झिकाइदिनुहोस् भनेर भनेको भनेको यहाँ त मैले त केही उठाएर पाइनँ। बेलुकी साँझ आउनु गुल्रो टक्रो मैले
होइन, गुन्द्रुक पर्दैन आमा, गुन्द्रुक पर्दैन, पानी आएछ, अब निस्किने हो। खै त नाना तिनीहरू?
नाना एउटा भर्खर घाँस काट्नु गएको थियो।
हजुर
दिसो पङ्खा लान के पियो लु टिपम। म त पानी आएर हिँडेको पाइनँ, म रातभरि सुति छैन जाडोले भन्नु जाडो भनेर यति चखाउन दुख्छ जाडो गरेर आए पनि चखाउन भने ढोका थियो, मरे पनि मलाई ल्यायो भने ढोका छैन।
किन? ए भनेपछि
धोका पुरा भयो।
हजुर
रातभरि निदाउनु होइन?
अब पसिनो र पसिनो आएन र जोग्यो पानी मात्रै केही गरिन्छ।
हावा पनि यति लागेन कि हिजो त।
हजुर हावा पनि हावा त आयो त्यो झार्न पाइन्छ।
हेर्नुहोस् त।
हस् आमा।